यहाँ 37
ढङ्गले तपाईँहरूले गरिदिनु भएको यो अवस्था आउँदैन थियो।
के भयो होला, के हो,
बुझ्नु पर्दैन तपाईँहरूले यो कुरा, गम्भीर रूपमा बाहिरको माहौल हेरिराख्नु भएको छ तपाईँहरूले।
हामीसँग 37,000वटा उजुरीहरू हुन्छन् होइन वर्ष वर्ष।
यो व्यक्तिगत उजुरी, यो व्यक्तिगत उजुरी होइन सर, यो राष्ट्रको उजुरी।
व्यक्तिगत हुन्छ होला सर।
अब त्यसलाई चाहिँ अराजक भनेर जसरी भन्न मिल्छ, हामीले घोषणा गर्न मिल्छ।
मैले सर एउटै कुरा के गर्दै होसिन्छ भन्दाखेरि घुमाइ फिराइ रुम्जाटार भनेको कुरा नगर्छ सर। एउटा कुरा मैले भन्न खोजेको के हो भन्दाखेरि यो हामी आधिकारिक मान्छे, उहाँ प्रवक्ता जङ्गी अड्डाभित्रबाट उहाँले हामीले अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने भनेर हामीले घोषणा गरेको थियो। त्यही क्याबिनेटबाट उहाँको फेस छ, मेरो फेस छ, उहाँहरूको फेस छ। विषयमा यो छ, हाम्रो यो विषयमा चाहिँ छानबिन गर्नुहोस्, फिल्ट्रेसन गरेर अगाडि बढ्नुहोस् भन्ने हो। आयुक्तज्यूलाई, प्रमुख आयुक्तज्यूलाई राखेर यो ज्ञापन पत्र बुझाउने हो। अरू हाम्रो एजेन्डा केही पनि होइन, यतिको लागि मात्रै आएको हामी।
अब हाम्रो के अनुसन्धान निकाय हो, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधानले भ्रष्टाचार अथवा अख्तियार सम्बन्धी कुनै कसुर भएको अनुसन्धान गर्ने निकाय भएको हुनाले हामी अलिकति गोपनीयता र त्यसमा पनि हामी गर्छौँ।
हजुर,
र अब यो आज आयोगको पनि बैठक भइरहेको र 3 बजीसम्म कार्यालय समय सकिन लागेको हुनाले अब यो तपाईँहरू कतिखेरसम्म बस्नुहुन्छ
हामी रातभरि बस्छौँ यहीँ, रातभरि यहाँ 24 घन्टा यहीँ बस्छौँ हामी।
हुन्छ, त्यसो भए त केही भएन। तर चाहिँ अब ज्ञापन पत्र मात्रै लिने कुरा हो भने हामी ज्ञापन पत्र लिन्छौँ। अब उहाँहरूको टाइम भएको बेला हामी देखाउँछौँ र तपाईँहरूले भेट्ने नै हो भने हामी समय लिएर तपाईँहरूको नम्बर होला, सम्पर्क नम्बर होला, त्यो नम्बर लिएर हामी बोलाएर तपाईँहरूसँग छलफल गर्नुपर्ने अवस्था रहन्छ भने हामी छलफल पनि गरौँला।
ए अब आयुक्तज्यूले मोबाइल अफ गरेर राख्नु भएको छ, प्रमुख आयुक्तज्यूले मोबाइल अफ राख्नु।
मिटिङमा त्यही भएर अब ज्ञापन पत्र मात्रै हामी सधैँ ज्ञापन पत्र यहाँ आयोगमा बुझाउने ज्ञापन पत्रहरू
सर एउटा कुरा हजुरले, मैले हजुरहरूको विषयमा सबै बुझिसकेँ, हामीले बुझिसक्यौँ। ज्ञापन पत्र यहीँ बुझाउने भएको कारण, तपाईँहरूको नीति यहीँ भएको कारणले हामीले आन्दोलन गरेको। एउटा कुरा यो बिर्सिनु भएन सर,
अब ज्ञापन पत्र हजुरहरूले दिनुहुन्छ भने हामी अब राख्छौँ।
हामी यहीँ बस्छौँ, ज्ञापन पत्र आधिकारिक मान्छेसँग आउनुपर्छ, अरू कुनै विकल्प छैन सर, होइन? र प्रधानमन्त्रीलाई पनि हामीले त्यहाँ उसबाट बालुवाटार माथि उता लखेटेको हौँ, फेरि हामीले लखेट्नलाई बेर पनि छैन हेर्नु, होइन?
होइन,
हामी त्यही अनुसार तयारी पनि अवस्थामा छौँ। हामीलाई तपाईँहरूले एउटा यो भेट्न नदिन सक्ने अवस्था कारण चाहिँ के हो?
अब यो
भेट्न नसक्ने भन्ने हुन्छ, हामीले राष्ट्रपतिलाई भेट्न सक्ने, अरू संवैधानिक आयोगका बडीहरूलाई भेट्न सक्ने, हामी अख्तियारलाई भेट्न नसक्ने, हामीले नै बचाएको यो आयोग त अस्ति यहाँबाट बाहिर गरिरहेको बेला हाम्रै साथीहरू पठाएर नचलाउनुहोस् भनेर हामीले यहाँ होल्ड गरेर राखेको।
ठिक छ,
बुझ्नु पर्दैन यो कुराहरू तपाईँहरूले, हामी तल्लो मान्छेलाई दिन्छौँ।
यस्तो गरौँ न त, तपाईँको 3 बजीसम्म कार्यालय खुल्ला हुन्छ, त्यसपछि हुँदैन भन्नुभयो नि त। 3 बजेर 10 मिनटसम्म गरौँ।
एक मिनट।
यो तपाईँको कहिलेकाहीँ चाहिँ अलिकति बढाउनु, उहाँको पनि त डिस्क्रिसनरी पावर भन्ने हुन्छ है, डिस्क्रिसनरी पावर त यति बेला प्रयोग गर्न पाइयो नि त।
होइन, त्यसो त्यस्तो होइन। मिटिङ त आज सम्भव छैन होइन सर, आज मिटिङ चलिरहेको छ त्यसलाई आज मान्य सर भेट्न
यस्तो भयो क्या, म त बाहिर मान्छे
सुन्छ न हामी सर, एउटा कुरा के भन्दाखेरि हजुरहरूले भेट्नुहोस् नभेट्नुहोस् त्यो हाम्रो अर्थको कुरै होइन।
हामीले भेट्न पाइएन कि।
मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, मिठो कुरा मलाई पनि गर्न आउँछ, मिठो कुराले चलेन, मिठो कुराले देश नचलिसकेपछिको बाध्यात्मक अवस्था भोइस तपाईँको यो स्वर कोरी करी यो के अरे तपाईँको सुकाइ सुकाइ बोल्नु परेको छ। यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो। यो यही तपाईँहरूले यही तपाईँको उजुरी यही तपाईँहरूले लिने भएको कारणले नै यत्रो आन्दोलन भएको हो। तपाईँहरूले माथि डाइरेक्टली उ गरी नगरेर निष्पक्ष ढङ्गले तपाईँहरूले गरिदिनु भएको यो अवस्था आउँदैन थियो।
प्रत्येक यहाँ 37 के भयो होला, के हो,
बुझ्नु पर्दैन तपाईँहरूले यो कुरा, गम्भीर रूपमा बाहिरको माहौल हेरिराख्नु भएको छ तपाईँहरूले।
हामीसँग 37,000वटा उजुरीहरू हुन्छन् होइन वर्ष वर्ष।
यो व्यक्तिगत उजुरी, यो व्यक्तिगत उजुरी होइन सर, यो राष्ट्रको उजुरी हो।
व्यक्तिगत हुन्छ होला सर।
हामीले तपाईँहरूलाई राष्ट्रको आयुक्तज्यूलाई, सबै प्रमुख आयुक्तज्यूलाई राखेर यसमा चाहिँ फिल्ट्रेसन गरेर छानबिन गर्नुहोस् मात्रै भन्ने हो। हामीले दायाँ बायाँ एबिसी कुरा केही पनि गर्नु छैन। राष्ट्रपतिज्यूले बोलाउनु भएको छ, हामीले गइहाल्नु पर्ने छ। त्यसो भएको कारणले यत्रो हामी 2 घन्टा भइसक्यो वेट गरेको, हामी वेट गर्न सक्ने अवस्थामा पनि छैनौँ। जुन हुन्छ जुनसुकै अवस्थामा भए पनि बाहिर निस्किनु पऱ्यो, हामीलाई ज्ञापन पत्र बुझाउने बाध्यात्मक अवस्था हुन्छ, अरू कुरा केही पनि छैन।
होइन, किन यो विवाद गर्नु भन्नु खोजेको क्या। उहाँको 5 10 मिनट त दिन सक्नुहुन्छ नि,
विवादको कुरै छैन नि सर, 2 मिनट भेट्ने त हो, 2 मिनटको कुरा हो।
हामीले पनि भेट्न पाएको छैनौँ।
उहाँले 10 मिनट 5देखि 10 मिनट
तपाईँहरू यहाँ स्ट्यान्डर्ड हुनुभयो भनेर हामी यहाँ आएको हो होइन। एउटा अब मिटिङ भइरहेको हुनाले हामीले भेट्न नपाएर अब तपाईँहरू धेरै बेरसम्म राख्नुभन्दा
हामी रातिभरि यहीँ बस्छौँ सर, अरू साथीहरू पनि आउँछन्, 500-700 1000जना बाहिर आउँछन्, बाहिर आउँछ, आउँदै सबै आउँदैछन्।
बाहिर आउँदैछ नि त, थपिरहेको रहेछन् क्या। हामी फेरि थप्याएन, सुन्नुहोस्, हामीले फेरि बोलाएर लाउनुहोस् पनि भन्नु पर्दैन रहेछ क्या।
हामीले माहौल
अहिलेको सिचुएसनमा हामी जहाँ पुगिदियौँ नि त्यहाँ आफै आइदिने रहेछ उनीहरू। किन आउँदो रहेछ भन्दा देशको माया लागेर है। किन भन्दाखेरि उनीहरूलाई पनि छ नि त पीडित त यहाँ फेरि सहकारी पीडित पनि छन्, मिटर ब्याजका पीडित पनि छन्, त्यसपछि यहाँ हाम्रो अरू के अरे कृषि क्रान्ति गर्ने व्यक्तिहरू पनि छन्, सबै भयो नि त। उनीहरूलाई पनि देशको माया त छ नि त। हिजोको दिनमा त यहाँ त हाम्रो टन्नै राखेका छौँ, भ्रष्टाचारको पनि कति काण्डहरू राखेका छौँ यहाँनिर हामीले है। सो त्यो कुराहरू पनि अलिकति यो उहाँले
अब हजुरहरूको उजुरी चाहिँ दर्ता भइसक्यो होइन, अर्को दिन टाइम मिलेपछि भेटघाट गर्दा
सर हामीलाई टाइमिङको कुरै नगर्छ। यो टाइमिङ हामी विथआउट टाइमिङ आएको हो। हरेक मन्त्रालयमा हरेक ठाउँमा चाहिँ विथआउट टाइमिङ गरिरहेको छौँ। संवैधानिक आयोगका 12वटा जुन निकायहरू छन् हामी त्यहाँ पुगिसकेका छौँ। यसले मात्र यो अख्तियारले मात्र किन भेट्न नदिने?
होइन, उजुरी त दर्ता भइसक्यो नि, म दर्ता।
यो उजुरीको कुरै छैन। यस्ता त कति हुन्छन् कति हुन्छन् भन्छ नि हजुरले, 37,000 वार्षिक हुन्छन् भनेर।
एक्चुली उहाँले भेटेर सम्बोधन गरिदिनु भयो भने बाहिर राम्रो मेसेज जान्थ्यो कि।
ठिक हो, हामीले पनि भेट्न पाएका हामीले पनि भेट्न
अब बाहिर कस्तो मेसेज जान्छ भन्दा होइन,
प्लिज वेट गर्नु।
पाएका छैनौँ। हामीले चाहिँ नि बैठकमा हाम्रो गोपनीयताको कारणले हामीलाई पनि एक्सेस हुँदैन। त्यो भएको हुनाले सूचक भन्नुभयो तपाईँहरूले, बैठकभित्र हाम्रो चाहिँ ऊ पनि हुँदैन। त्यो भएर
त्यो राष्ट्र निर्माणभन्दा ठुलो बैठक होइन। यस्ता बैठक कति बस्यो कति बस्यो यो कुरा बुझ्नुहोस् तपाईँले। सोझो हिसाबले तपाईँहरूलाई कसैलाई पनि नलाग्ने रहेछ। कर्मचारी तन्त्रले सोझो हिसाबले कहिले पनि मान्दैन। यो बाध्यात्मक अवस्था कसले ल्याएको सिर्जना गरेको ल भन्नुहोस् त? हामीले ल्याएको हो सिर्जना? हामीले गरेको हो यो अवस्था? हामीले बाहिर जनतालाई के मेसेज दिने? भित्र भेट्न दिएन भनेर भन्ने?
लोकमान सिंह कार्कीज्यूलाई पनि होइन अब निष्पक्ष नै मानियो भने त ओमप्रकाश अर्यालज्यूले रिट हालेर हटाउनु हुँदैन थियो।
तपाईँ
मैले भन्न खोजेँ संस्थामाथिको आक्रमण होइन हाम्रो, व्यक्तिमाथि पनि होइन। मैले भन्न खोजेको त के भन्दाखेरि प्रविधिमाथिको होइन, प्रविधि।
प्रवृत्ति
सो हाम्रो मेजर कुरा चाहिँ के छ भन्दाखेरि उहाँले 10 मिनट मात्रै समय दिनुभयो भने यो विवाद उत्पन्न हुँदैन क्या है। सो विवाद उत्पन्न कसरी नहुने त, त्यतातिर सोच्नु पऱ्यो कि तपाईँहरूले पनि अहिले चाहिँ क्या होइन। त्यही भन्दैछु त, विषम परिस्थिति त यहाँ सृजना हुने भयो। अब त्यो अवस्थामा पनि तपाईँहरू कानुन भन्नुभयो भने त अप्ठ्यारो पऱ्यो नि त।
यही कुरा हो। केपी शर्मा ओलीलाई पनि हल्का रूपमा लिएको कारणले यो भएको, माथि दुर्गति भएको हेर्छ। त्यसो भएको कारणले सहज कसैलाई पनि छैन, सहज कसैलाई पनि छैन सर। देश बनाउन आएको मेरो
मरण
होइन,
व्यक्तिगत एजेन्डा लिएरै आएको छैन। म नेता बन्नु पनि छैन मलाई।
हजुरको यो कुरो जस्ताको तस्तै हामी मान्य आयुक्तलाई भेट्न पाएपछि हामी जवाब गरौँ, त्यसपछि हजुरहरूलाई बोलाएर
अहिलेको अवस्थामा के छ कि हजुरहरूले जति हामीलाई पुऱ्याउनुहुन्छ त्यति बाहिर मान्छे थपिँदै जान्छन् है, विचार गर्नुहोस् है, थपिँदै जान्छन्, तपाईँहरूलाई प्रेसर पर्ला।
थपिँदै ननस्टप थपिँदै गइरहेको छ
यो कुरामा चाहिँ अलिक ध्यान आकर्षण होस् है तपाईँहरूको।
हजुरहरूको कुरो चाहिँ हामीले जस्ताको तस्तै हजुरहरूको यो राप ताप जस्ताको तस्तै उहाँले भन्नुभएको थियो भनेर पुऱ्याउँछौँ छ।
यो रापताप झन् बिग्रिनेवाला छ सर।
अनि त्यस पछाडि हामी अनि उहाँहरूले बोलाएर छलफल
हजुरहरूले पुर्याउनु भयो भने झन् बिग्रिनेवाला
हामी भ्रष्टाचारको विरोधमा लडेको मान्छे, तपाईँहरू हाम्रै पत्र ज्ञापन पत्र बुझ्न नखोज्ने भनेपछि यो कहाँसम्मको हो त?
गर्नुहुन्छ, तपाईँ छलफल गर्न समस्या हुँदैन, बोलाएर छलफल गर्नु एउटा कुरा हुन्छ, बोलाएर छलफल गर्नु एउटा कुरा हुन्छ
यो
होइन सर।
होइन।
हजुरहरूले बुझ
ठिक छ, समय त निकालिदिइहाल्नुहुन्छ नि,
मान्यज्यूहरूले समय निकालेर बोलाएर गर्नुहुन्छ क्या, एउटा सहमति गरौँ न, एउटा सहमति गरौँ,
सहमति हुँदैन सर, सहमति हुँदैन।
5-10 मिनटको कुरा नमिल्ने हो।
भेटघाट नगरिकन कुनै पनि सहमति हुँदैन।
2 मिनट बोलाउनुहोस्, हामी बुझाउँछौँ, जान्छौँ।
एउटा सहमति गरौँ, समय उहाँले समय मिलाएर हजुरहरूलाई बोलाउनुहुन्छ, त्यसमा छलफल गरौँ न।
2 मिनट नभेटिकन 2
आज हेर्नु त,
तर ज्ञापन
मिनट आज हामी रातभरि बस्छौँ। जति तपाईँहरूले यहाँ हामीलाई अल्झाउनु भयो त्यही अनुसार मान्छे थपिँदै जान्छन्, त्यही अनुसार नियन्त्रितभन्दा बाहिर जान्छ भिड। मैले हजुरहरूलाई भनिसकेँ होइन यो कुरा।
यसको जिम्मेवार तपाईँहरूले लिनुपर्छ।
पछि तपाईँहरूको
तर हामीलाई पनि त्यो समस्या चाहिँ के हो भने हामी दबाब र प्रभावमा जुन हजुरले पर्न हुन्न भन्नुभएको छ, हजुरहरूले दिएको चाहिँ होइन भनेर
हामीले हजुरलाई दबाब दिएकै होइन नि,
यो दबाब होइन सर, सर सर यो
जस्टिफाई गर्न हामीले सक्दैनौँ त्यहाँ,
एउटा
दबाब होइन,
त्यसमा हामीलाई प्रेसर छ।
इन्स्टिट्युसनको हेडलाई बोलाएर हामी ज्ञापन पत्र बुझाउन चाहन्छु भनेको दबाब कसरी भयो सर?
तर त्यसलाई पनि ठिकै छ, हामीले सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्
सर होइन होइन, त्यही नीतिले गर्दाखेरि यो देश भड्कालोमा गएको, बुझ्नुभयो नि तपाईँले। जनतालाई तितो सत्य नभन्न सकेको कारणले नै हो यो आजको अवस्था आएको। मैले आक्रोशले भनिरहेको छु नि सर, मेरो मनको पीडा भनिरहेको छु, भित्र तपाईँको 74 जना शहीद साथीहरूको पीडा भनिरहेको छु मैले तपाईँलाई।
अनि असहमति पनि शान्तपूर्वक भनियो भने मिठो हुन्छ।
यो कुरा बुझ्नु पर्दैन तपाईँले? होइन, मैले त मिठो भन्दा अघि तपाईँहरूलाई मिठो भनेको हो नि त सर। मिठो त बेचेन क्या हजुरहरूलाई।
होइन, हाम्रो जेनजी पुस्ता चाहिँ कस्तो हुन्छ कि डाइरेक्ट टक गर्छ। हेर्नुहोस् है, हाम्रो पहिलाको पुस्ता जसरी त्यो च्याप्लुसी घसेर लब्बसार बात परेर हामी त्यसरी कुरा गर्न सक्दैनौँ। प्रष्ट कुरा, हामी जेनजी हौँ, हाम्रो उमेर समूह थाहा होला तपाईँलाई।
तपाईँहरूले हामीलाई अपरिपक्व भन्नुहोस्, तपाईँहरूले हामीलाई के अरे खेलौना भन्नुहोस्, हामीलाई केही छैन सर। अहिले हामीलाई राष्ट्र निर्माणमा
हामी किन त्यसो भन्छौँ? तपाईँ, मैले अघि नै भनेको छु, तपाईँको र हाम्रो मिसन एउटै हो
हो मिसन एउटै भएर यो दुर्गति आएको,
होइन। हामीले चाहिँ सुशासन कायम गर्ने हो, सुशासनका होइन एउटा दुईवटा आयाम तिनवटा आयाम छन्। के हो भने एउटा चाहिँ कार्यकारीको तर्फबाट चाहिँ विधि बनाएर उनीहरूले काम गरिदिनु पर्यो।
निष्पक्ष ढङ्गले।
कसैले विधि भाँच्यो, उल्लङ्घन गर्यो, विधि अनुसार काम गरेन र प्राइभेट बेनिफिट लियो भने त्यस्तालाई मुद्दा लैजाने चाहिँ आयोगले गर्ने। त्यस हुनाले सुशासनका ती आयाममा हामी हजुरहरूसँग चाहिँ सँगसँगै मिलेर
सर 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 एउटा कुरा के हो भन्दाखेरि सुन्छ न, हजुरहरूले सुन्छ न सर, हजुरले बोलेको विषयवस्तु मैले सुनेँ, फेरि बढी बोल्छ भनेर भन्छ होला हजुरले, मैले बढी बोलेको छैन, मेरो भित्रको आक्रोश मैले पोखिरहेको छु है। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरूले निष्पक्ष ढङ्गले पहिले छानबिन गरिदिएको भए प्रेम राईज्यू एमाले के अरे एमालेबाट नियुक्ति मैले चिन्छु, नजिकबाट चिन्छु, गङ्गा चौधरीलाई र मैले नजिकबाट भित्र गएर धेरैचोटि मिटिङ गरेको छु होइन। त्यसो भएको कारणले यो बडीलाई चाहिँ राम्रो तरिकाले सञ्चालन गर्ने हो भने मात्रै बाहिरको माहौल कन्ट्रोल हुन्छ, देशको माहौल कन्ट्रोल हुन्छ। यो कन्ट्रोलको व्यवस्था त तपाईँहरूले मिलाउनु पर्ने हो नि। तपाईँहरूले फेरि आँखामा तपाईँको छारो हाल्ने काम गर्नुभयो भने फेरि विध्वंस मचिन्छ, त्यसको जिम्मेवार तपाईँहरू नै, अख्तियार हो। अहिले हामीले लिँदैनौँ, हामीले त बाहिर सार्वजनिक रूपमा अख्तियारको प्रमुखलाई भेट्न दिएनौँ भनिदिन्छौँ हामी। जे हो त्यही भन्नु पऱ्यो, हामीले झुट बोल्नु केही पनि छैन, हामी जे हो त्यही भनिदिन्छौँ मिडियालाई।
हामी पनि झुट बोल्दैनौँ,
झुट बोल्ने कुरा भएन अब
हामीले झुट बोल्न भएन नि, सार्वजनिक पदमा बसेर झुट बोल्नु हुन्छ त हामीले?
अहिले यहाँ तपाईँको भित्र छौँ होइन, जमघटामा छिर्याभन्दा बाहेक छिर्न नपाउनु भएको
एक घन्टा भइसक्यो तपाईँहरूसँग छलफल गरेको, जति सजिलो लिनु भएको छ त्यति सजिलो छैन सर।
त्यही भयो क्या कुरा।
हेलो
म तपाईँलाई
हजुर, मसँग कुरा गर्नुभयो कि अरू अन्यत्र हो?
हजारजना आइसक्यो
आउनु अझै कति आउँछ सबै सुरुम दाइलाई पनि फोन गर्नु।
हल्ला आइरहेको छ कि
त्यो अब यहाँ अहिले फेरि अलिकति अराजक
आउँदैछन् रे मान्छे।
भन्नु त,
तत्त्वहरू यहीँ आउन सक्छ है,
ठिक छ, अब त्यो त सबैले थाहा पाउने विषय
होइन? त्यो आइसकेपछि अनि हामीसँग मिसियो भने त फेरि घुसपेट भयो भने त राम्रो होइन नि त। सो उहाँले त्यतिसम्म पनि त टाइम दिनुभयो भने सिधै क्या के गर्ला सर यहाँ आएर हामीले त्यो बाहिर होइन नि
हामीलाई तपाईँहरूले हामीलाई सर हामीलाई तपाईँहरूले जति रोक्नुहुन्छ त्यति भिड बढ्दै गइरहेछ बाहिर। हामीलाई भन्नु केही पनि छैन, एकचोटि यो भेटौँ, यसरी तपाईँहरूलाई दिन्छौँ, हामी फर्किन्छौँ, त्यसपछि प्रवक्ताज्यूहरूसँग बाहिर कुरा गर्छौँ।
त्यत्तिकै, नत्र धेरै गाह्रो हुन्छ कि सिचुएसन साँच्ची अनेस्टली भने
तपाईँहरूले जसरी लिइराख्नु भएको छ त्यो छैन,
एउटा मानवताको नाताले भने है मैले तपाईँलाई। अब तपाईँ मेरो बुवा समानको व्यक्ति हुनुहुन्छ है, अब हजुर एउटा पदमा हुनुहुन्छ होला, त्यसलाई म सम्मान गर्छु, तर तपाईँले आजको दिनमा यहाँ अब पदमा भन्दा पनि होइन, तपाईँले चाहिँ कन्भिन्सिङ नेचर हुन्छ नि, त्यो कन्भिन्सिङ त्यो गरेर तपाईँ जानुहोस् जाँदाखेरि पनि होइन, किनकि ल हिजोको दिनमा अलिकति 5 मिनट समय मिलाइदिएको भए यो नहुन्थ्यो भन्ने चाहिँ रिग्रेट नहोस् होइन, रिग्रेट नहोस्।
नहोस्।
अब यस्तो त्यसो भने अझ अर्को एउटा चाहिँ मध्यम मार्गी बाटो छ नि, उहाँसँगबाट समय लिएर भेट्यो भने कति राम्रो होला।
म सिङ्गल्ली म बाहिर कहीँ पनि भेट्दिनँ उहाँलाई, उहाँको घरमा पनि भेट्दिनँ, बाहिर पनि चिया पसलमा पनि भेट्दिनँ, कहीँ पनि भेट्दिनँ। म सार्वजनिक रूपमा आह्वान गरेको हो मैले होइन, सबैलाई दिने हो हामीले, मध्यम वर्गीय केही पनि छैन, दिने हो होइन, दिएर हामी निस्किने हो। अरू कुराहरू प्रवक्ताज्यूहरूसँग कुरा गर्छौँ हामी। ए हेलो, हजुर हजुर, ल दाइ भिड नियन्त्रणभन्दा बाहिर जाँदैछ है।
अहिले यहाँ पनि छैन, म फोन गर्छु 4 बजीतिर फोन गर्छु, 4 बजी फोन गर्छु ल।
हजुर हजुर, मैले मलाई फोन गरिसकेँ, टेन्सन नलिन्छ त्यो विषयमा के मैले म अन the record नै छ क्या सबै कुराहरू, टेन्सन नलिन्छ। अझै पठाइदिन्छ, न्युजहरू पठाइदिन्छ त मलाई।
भएको छैन, त्यही हुन्छ कि
3 बजेसम्म
आज अलि लामै मिटिङ भयो।
त्यो दर्ता चाहिँ दर्ता।
ल
ठिक छ ठिक छ, लामै अलि लामै
दिवाकरजी
अनि यो
जाओस्, केही छैन।
के हो अवस्था यो?
अनि यसो भयो कि हाम्रो 27 गते के अरे 24 गते त्यो केस पछाडि अदालत गए होइन, हाम्रा तयार भएका फाइलहरू चाहिँ अदालतमा नभए दर्ता गरेर नपाएपछि बन्द भए।
3 बजे त ठ्याक्कै सिद्धियो नि,
अब त्यसलाई चाहिँ ब्रेक थ्रु गर्नुपर्ने होइन, त्यो सन्दर्भमा चाहिँ मिटिङ बसिरहेको छ।
ठिक छ, 15 मिनट 16 मिनट
किनभने आयोगले निर्णय नगरिकन सबै
हामी सर हामीलाई केही
मैले बुझेँ,
आयोगको तर्फबाट हुन्छ, उहाँले मिटिङ नगरिकन मुद्दा जाँदैन, होइन, उहाँले नहेरिकन मुद्दा जाँदैन,
पनि चाहिएन, 2 मिनट चाहियो सर।
मैले बुझिहालेँ।
ब्रिफिङले ब्रिफिङ गर्नु पर्यो।
समय 3 बजेभन्दा नि क्रस हुनु मिल्दो रहेछ, त्यो भनेको अब हाम्रो लाइन मिल्ने भइहाल्यो। मैले पनि तपाईँहरूलाई आग्रह गरि नै हालेँ नि, गएर एउटा कन्भिन्स गरिदिनुहोस्, यस्तो छ अवस्था बाहिरको, तपाईँले भेटेर 5 मिनट समय दिनुहुन्छ भने यहाँ शान्ति हुन्छ होइन। शान्तिभन्दा ठुलो कुरा कोही के होइन हेर्नुहोस्, यो कुरा चाहिँ यसरी बुझिदिनु पऱ्यो तपाईँहरूले है। अब तिन त क्रस भयो, अब हामीसँग त अर्को पनि एउटा आर्गुमेन्ट बन्यो भनेर बुझ्नुभयो कि भएन? यो आर्गुमेन्टले त धेरै ठुलो भूमिका खेल्छ यहाँनिर है।
3 बजीसम्म पनि बस्नु ठिकै छ।
है ल त्यही गर्नु न, उहाँले बुझिहाल्नुभयो है। हामी एकछिन यहीँ बाहिर बस्छौँ, प्लिज कन्भिन्स
ल हुन्छ,
नम्बर
गर्ने त्यो नेचर क्या
त्यो नम्बर
दर्ता नम्बर,
के गरौँ होला सर भनेर भन्दा पनि यस्तो छ सर भन्नुभयो भने चाहिँ होइन,
बस बस
दर्ता नम्बर
त्यसरी चाहिँ हामीले गर्नुपर्छ होइन। के गर्नु अब, नत्र त अब बाहिर यस्तो छ भिड हो कि भन्नु न।
यो चाहिँ यहाँ खरपति दर्ता भएको
बस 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 गर्छ। आधिकारिक अधिवक्ता के अरे हाम्रो के अरे आयुक्तज्यूलाई दिएनन् भने फेरि यहाँ उ गर्छन् फेरि साथीहरू। त्यसो भएको कारणले एकदम यसलाई शान्तिपूर्ण तरिकाले संयमता अपनाएर हामीले 2 मिनट बुझाउँछौँ, 2 मिनट बुझाएर हामी निस्किन्छौँ, अरू तपाईँहरूसँग छलफल गर्छौँ यो विषयमा। हामी 2 मिनट बुझाउनै पर्छ सर, धेरै छन् साथीहरू एकदम आक्रोश पोखिरहेको छन्, त्यसलाई दिनै पर्नेछ सर।
यो हाम्रो अभ्यास छैन सर, पटक्कै अभ्यासै छैन होइन। बरु अब सूचना अधिकारीलाई दिएर हुन्न भनेको प्रवक्तालाई बोलाएर चाहिँ दिने भनेको त्यो चाहिँ सक्नुभयो। यो आयुक्तहरूलाई दिन त अभ्यास
होइन, यो गर्नु पऱ्यो हजुर, यो अभ्यासको विषयवस्तु छैन। हामी यही अभ्यास बिग्रियो भनेर नै हामी आएको, यही अभ्यास बिग्रियो।
अहिले केले नराम्रो तपाईँ हाम्रो, मैले भने तपाईँ र हाम्रो मिसन एउटै हो, उद्देश्य एउटै हो, प्रयोजन एउटै हो।
यहाँभन्दा अगाडि तपाईँहरूले के अरे
यो देशमा सुशासन स्थापना होस्, भ्रष्टाचारको अन्त्य होस्, तपाईँ हाम्रो एउटै हो। अब कार्यकारी निकायहरूबाट सुशासनमा काम गर्नु पर्यो।
सुन्छ न हजुर, सुन्छ न, हजुरहरूले राजनीतिक हस्तक्षेप नगरिकन सर्लक्कै काम गरिदिएको भए अहिले यो अवस्था आउँदैन थियो, हामीले आयुक्तलाई भेट्नुपर्ने अवस्था आउँदैन थियो, विषय यो आन्दोलन पनि हुँदैन थियो होइन।
अब त्यसमा चाहिँ एउटै उद्देश्य भएको हुनाले
तपाईँहरूले मेन सबैभन्दा ठुलो दोषी कहाँ देख्छु भन्दाखेरि यही अख्तियार हो। तपाईँहरूले भनेका फाइलहरू तपाईँहरूले सर्लक्कै अगाडि बढाइदिएको भए, बिना दबाब अभाव र प्रभावमा नगरिदिएको भए अहिले यो आन्दोलनै हुँदैन थियो। हुन्थ्यो त आन्दोलन तपाईँहरूको? हुँदैन थियो नि सर।
यस्तो भयो, बुझाइमा चाहिँ हामीले भन्ने कन्भिन्स गर्न सकिएन, कन्भिन्स गर्न सकिएन,
राजनीतिक दबाब कन्टिन्यू र तपाईँको शेरबहादुर देउवाले, तपाईँले अर्कोले नेताहरूले टप लेभलको हाम्रो भित्रका कल रेकर्डेड समेत हामी कहाँ आइपुग्यो, कन्फिडेन्सियल भिडियोहरू समेत हामीसँग छ सर होइन।
हामीले कन्भिन्स गर्न सक्यौँ भन्नु खोजेको
हरेक व्यक्तिका सम्पत्ति शुद्धिकरण पहिले त्यो ठाउँमा बस्नेबाट सुरु हुनुपर्छ, बल्ल जनताले मान्छन् नत्र मान्दैन रहेछ।
सम्पत्ति शुद्धिकरण
सम्पत्ति शुद्धिकरण कहाँबाट हुनुपर्छ भन्दाखेरि आफू मबाट शुद्धिकरण गरेपछि तल जाने हो। यो विषयमा हामी स्पष्ट छौँ। जेनजी विभाजित कहीँ पनि छैन। यो विषयमा मिडिया ट्रायल कसले के गर्यो त्यो विषयमा म गइनँ होइन। हामी यहाँ सकिसकेपछि हामीलाई बालुवाटार जानु छ, बालुवाटारपछि राष्ट्रपति कार्यालयमा जानु छ। त्यसो भएको कारणले हामीलाई आयुक्तलाई नै भेट्नुपर्नेछ।
त्यो चाहिँ अलिकति असम्भव कुरो भयो, अलि असम्भव भयो।
सम्भव अरूको विकल्प मैले मानिनँ सर। हजुर
बरु प्रवक्तालाई बोलाएर चाहिँ भन्ने हो भने प्रवक्तालाई बोलाउनु होइन, मैले बुझेर हुँदैन भने प्रवक्तालाई बोलाउनु, तर त्यो चाहिँ असम्भव कुरो यो
यो अहिलेसम्मको अभ्यासै छैन।
होइन, त्यो अभ्यास
होइन। अभ्यासमा चाहिँ नि यसले नराम्रो नजिर पर्छ। प्रत्येक उजुरकर्ता आएर प्रमुख आयुक्तलाई भेट्न
सुन्छ न,
सम्भवै धेरै
खोज्छ, त्यसले के गर्छ सर?
सुन्छ एउटा कुरा यस्तो, एउटा कुरा मैले बुझेँ, सुन्छ न, मैले सुन्छ न, मैले यो कुरा भन्नु खोजेको, आधिकारिकता खोज्नु छ भने हजुरहरूले हामी हो कि होइन भनेर नेपाली सेनालाई सोध्नुहोस्, बालुवाटारमा सोध्नुहोस्, राष्ट्रपति कार्यालयमा सोध्नुहोस्, अनि त्यसपछि बल्ल भेटाउनुहोस्।
सुन्नुहोस् है, मेरो कुरो सुन्नुहोस्, झन् अर्को दबाब र प्रभाव सिर्जना,
हामी यहीँ बस्छौँ रातभरि होइन, तर हामी रातभरि यहीँ बस्छौँ।
त्यो हामीलाई सोध्नु पर्दैन। सुन्नु न, त्यो सोध्नु पर्दैन। हो चाहिँ के भने नि तपाईँले यसो गरेर हामीले आज एक दिन हामीले चाहिँ प्रमुख आयुक्तलाई लिएर आएर चाहिँ दिने भयो भने प्रत्येक उजुरकर्ता सुन्नु, प्रत्येक उजुरकर्ता के
हुँदैन, हुँदैन सर। हामीले
सयौँ उजुरी दिनमै आउँछ।
गर्छ, यसरी नै आउँछ एप्लिकेसन दिएर दबाब दिन्छ।
सुन्छ सुन्छ न, हामीले अरू कोही पनि आउँदैन, सुन्छ सुन्छ न, अरू कोही पनि आउँदैन, अरू कोही पनि आउँदैन, यो अरू कोही पनि आउँदैन
अब हामीले तपाईँले यो आयोगलाई दबाबमा काम गराउन खोज्नु भएको होइन, सुन्नुहोस्, कहाँ हुन्छ र? प्रत्येक आउन खोज्छन् र प्रत्येकले दबाब दिएर चाहिँ यो मेरो हेर्दैन कुरो भनेर दबाब दिन्छ।
सर।
हामीले आयोगलाई दबाबमा राख्न खोजेको हो।
एउटा कुरा सुन्छ न, एउटा कुरा सुन्छ न सर, सुन्छ न, सुन्छ न, एउटा कुरा सुन्छ न
यो हाम्रो व्यक्तिगत एजेन्डा नभएर यो देशको एजेन्डा हो क्या, बुझ्नु भएन?
हामी पनि देशकै
सर, सर सुन्छ
बुझ्नु भएन?
एजेन्डामा काम गरेका छौँ।
न। यो कुरा हजुरहरू यो पछाडिको कुराहरू राख्छु, हजुरहरूको कानुनहरू सबै असंवैधानिक भइसकेको अवस्था छ। त्यसो भएको कारणले मैले भन्न खोजेको हामीले अख्तियार आयुक्तलाई भेट्न पाउनुपर्छ, कुरा यति मात्रै हो। यहाँभन्दा अगाडिका नजिरहरू छोडिदिनुहोस् त्यो कुराहरू, त्यसैको लागि हामीले आन्दोलन गरेको।
पछाडिको नजिर पनि हेरौँ न, पछाडि के होला, यसको परिणाम के हो?
रिफर्मको इन्स्टिट्युट हाम्रो के हो भन्दाखेरि हामीले भन्न खोजेको हामीले इन्स्टिट्युसनल
परिणाम के
विगतलाई हेरेर सुन्नु न
रिफर्मको कुराहरू गरिरहेको छौँ, हामीले
हजुरको र हाम्रो मिसन
एकचोटि,
भेट्ने कुरा गरिरहेको छैनौँ। हामीले
बिग्रन सक्छ है त्यहाँनिर।
विगतलाई हेरेर, सुन्नु, विगतको नजिरलाई हेरेर
विगतको कुरा होइन, मैले अब हेर्नु त, तपाईँसँग लिएपछि अर्कोले आउनेछ, अर्कोले आउनेछ, अर्कोले आउनेछ।
यो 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 राष्ट्रपतिबाट यो राष्ट्रपति कार्यालयलाई जाँदैछ, प्रधानमन्त्री कार्यालयलाई पनि जाँदैछ, आधिकारिक हो। हामी जेनजी युवाहरूको यो आधिकारिक जो कमिटीले गरेको यही हो जाने
तपाईँहरूले जे भनिराख्नु भएको छ नि त्यो मागको सिद्धान्तमा बसेर हेर्नुहोस् त। तपाईँ दबाबमा पर्नु भएन, तपाईँ प्रभावमा पर्नु भएन।
सर।
अब तपाईँको चाहिँ दबाबमा पर्नु हो भने बाँकी अरूको दबाबमा पर्नु नहुने भन्ने
सर सर यो दबाब होइन, यो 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 हाम्रो सुन्छ न
ज्ञापन पत्र
हो।
राष्ट्रिय
मैले बुझ्छु त, यो जस्ता तस्तै बुझाइदिन्छु त हजुर।
सर सुन्छ न, हामीले आयुक्त प्रमुख आयुक्तदेखि लिएर सबै आयुक्तलाई भेट्नुपर्नेछ। मेरो पर्सनल्ली फोन उठेन, कहीँबाट पनि फोन उठेन। हेर्छ एउटा कुरा के हो भन्दाखेरि मैले एसएसपी साहबदेखि लिएर सबै आइजिपी साहबसँग समन्वय गरेर आएको यहाँ है। त्यसो भएको कारणले हामीले आयुक्तलाई नभेटिकन यो ज्ञापन पत्र नबुझाइकन जान सक्ने अवस्था छैन, एकदमै
दिवाकरजी लिनु त,
यो चाहिँ अलिक असम्भव कुरा भन्नुभयो, यसलाई अलिकति विचार गरिदिनुहोस्।
कुरा छ। हजुर, हामीले आयुक्तलाई नभेटिकन जान सक्ने अवस्था छैन सर। मेन कुरा नै यही हो। मेन कुरा तपाईँहरूले आधिकारिक जो जो व्यक्ति, जो जो मान्छेहरू आउनु भएको थियो, सुन्छ न, जो जो मान्छेहरू आउनु भएको थियो, जो जो मान्छेहरू यो आयुक्तमा बसिराख्नु भएको छ, म 5-7 वर्ष अगाडिदेखि जयबहादुर चन्द्र मामा मेरो मामा भन्नु, मैले नातावाद किरबावाद भनेर हुन्छ हुँदैन नि, तर एकमुष्ट रूपमा मैले बुझाउन आइरहेको छु।
भेट्ने महत्त्वपूर्ण कुरो, कुरो चाहिँ त्यहाँ पुर्याइदिने कुरो महत्त्व,
त्यसको मतलब त मेरो व्यक्तिगत एजेन्डा होइन, यो राष्ट्रको एजेन्डा हो। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले, गम्भीरता बुझ्नु पर्यो यसको।
त्यो त बुझ्यौँ। त्यही भएर म हामी पनि यहाँ लिन आउने, यो त दर्तामा भएपछि मैले अघि भने 26,000 उजुरी परे आउनु गएको वर्ष प्रत्येक उजुरी गर्दा कोही लिन आउँदैन, यहाँ दर्ता गरेपछि भइहाल्छ।
सुन्छ न, सुन्छ सुन्छ न, सुन्छ न
त्यति मात्रै इमेलबाट आउँछ, वाट्सएपबाट आउँछ, फेसबुकबाट आउँछ, होइन, भाइबरबाट आउँछ, चिठी हुलाकबाट आउँछ, हरेक ठाउँबाट आएको उजुरी हामी दर्ता गर्छौँ, रिसिभ गर्छौँ। उजुरी धेरै आओस् भन्ने हाम्रो अभिप्राय पनि हुन्छ।
सर, एउटा कुरा सुन्छ।
तर अब यो तपाईँले
हाम्रो अभिप्राय के हो भन्दाखेरि हामीले अख्तियार आयोगलाई हामीले के बनाउन चाहेको भन्दाखेरि निष्पक्ष बनाउन चाहेको, आफूबाट निष्कलङ्कित बनाएर इन्भेस्टिगेट गर भन्न चाहेको। अरू केही पनि
होइन दबाबमा काम गर्नलाई झन् यसले विवाद बाध्य पार्छ क्या, तपाईँको आफ्नो सिद्धान्त विपरीत हुन्छ यसमा।
हामीले त्यहाँबाट विद्रोह गर, हामीले त्यहाँबाट सुन्छ न, हामीले त्यहाँबाट विद्रोह गर पनि भनेको छैन। हामीले अर्को शान्तिपूर्ण तरिकाले हामीले ज्ञापन पत्र बुझाउन आएको। हामीले एबिसी कसैलाई बुझाउँदैन, हामीले राष्ट्रपतिलाई बुझाएको छौँ, प्रधानमन्त्रीलाई बुझाएको छौँ, एबिसी कसैलाई बुझाउँदैन। हामीले संवैधानिक आयोगको आयुक्तलाई बुझाउँछौँ। हामीले
कि मिटिङ के गर्नै नमिल्ने हो, भेट्नै नमिल्ने
त्यही कुरा
यसरी नराम्रो,
माथिको अहिले पनि तपाईँहरूको हजुरहरूको आँखामा के झल्किरहेको छ, माथिबाट प्रेसर झल्किरहेको छ।
सूचना अधिकारीज्यूबाट
यो विषय हुँदैन सर, यसरी चल्दैन, यसरी चल्दैन। तपाईँहरूले त हामीलाई त छल्नु होला, तर देशलाई आत्मालाई साँची राखेर तपाईँहरूले छल्न सक्नु हुँदैन।
तपाईँहरूको बिल्कुलै छल्दैन, बिल्कुलै छल्दैन। नम्बर दिएको छु होइन, हामी कहाँ गएर उभिनुपर्ने हो, हामी उभिन्छौँ। प्रवक्ता, सूचना अधिकारी, सहायक प्रवक्ता, हामी यहाँ गएर उभिनुपर्छ, उभिन्छौँ। तर यो के हो भने नराम्रो नजिर नगर्नु।
नजिर नराम्रो नजिरै होइन सर।
यसले के हो भने आयोगलाई दबाबमा पार्ने सिर्जना गर्छ।
नजिर
अब
सुन्छ न,
आयोगको प्रमुखलाई भेट्ने नजिर चाहिँ नराम्रो नजिर।
आयोगलाई दबाबमा पार्ने कुरा हुन्छ यसले। अब
दबाबमा नपारौँ, शान्तिपूर्ण तरिकाले बोलौँ, डिप्लोमेटिकली
हामी शान्त
हो, त्यही भनेको यसले के हुन्छ भने आयोगलाई अब जेनजीले चाहिँ भेट्न आउने, हामीले भेट्न नआउने भने अर्कोसँग आयो भने हामीले के भन्ने, सुन्नुहोस् है, अब त्यसलाई चाहिँ अराजक भनेर जसरी भन्न
बोल्नु पऱ्यो नि त। यस्तो के त्यो त त्यो अराजक समूह
मैले सर एउटै कुरा के गर्दै होसिन्छ भन्दाखेरि घुमाइ फिराइ रुम्जाटार भनेको कुरा नगर्छ सर।
मिल्ने हामीले घोषणा गर्न मिल्छ।
एउटा कुरा मैले भन्न खोजेको के हो भन्दाखेरि यो हामी आधिकारिक मान्छे, उहाँ प्रवक्ता जङ्गी अड्डाभित्रबाट उहाँले हामीले अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने भनेर हामीले घोषणा गरेको थियो। त्यही क्याबिनेटबाट उहाँको फेस छ, मेरो फेस छ, उहाँहरूको फेस छ। अरू कुरा दायाँ बायाँ केही पनि छैन। हामीले आयुक्त भेट्न पाउनु पर्यो, यति मात्रै।
यस्तो छ। म भनिदिन्छु यसरी अलिक यस्तो हो। हामीले हिजोको दिनमा जङ्गी अड्डाभित्र जाँदै गर्दा नेपाली सेनाले पनि हामी 25 जना जतिको माइनुट छ होइन,
20
18 20
18 जना जतिको माइनुट, त्यो माइनुटमा हाम्रो ओम प्रकाश अर्यालज्यू, त्यसपछि म, सुदन गुरुङ लगायत अन्य उहाँहरू सबैजना हामी बसेर गएर छलफल हो।
त्यहाँभित्र सेलेक्ट गर्नु।
र हिजोको दिनमा पनि हामीले देशको लागि, राष्ट्रको लागि भनेर तिनवटा अप्सन थियो, सुन्नुहोस्। एउटा भने कि त सैनिक शासन हुने, अर्को भने कि त राज संस्था, अर्को भने संविधानकै धारा नहेरेर भए पनि एज अ संविधान होललाई हेरेर हामीले संविधानलाई बचाएको। आज यहाँ आएर पनि कसैसँग पनि हामी हुन्छ नि विरोध गर्न आएको होइन, हामी मिलेर जाउँ भन्न खोज्या हो होइन। सो कुरा के मात्रै हो भन्दाखेरि आधिकारिक व्यक्ति चाहिँ को त भन्ने आउँछ। हिजोको दिनमा सुशीला कार्कीज्यूलाई कल गरेर तपाईँलाई चाहिँ अब हामी सिफारिस गर्दैछौँ है भन्ने हामी भनेर बुझ्नु है।
हाम्रो मोबाइलबाट फोन गएको
र सुदन गुरुङज्यूलाई चाहिँ हामीले नै ल समर्थन गरौँ है भने किन अब सुन्नुहोस्
संयोजक
संयोजक बनाऊ भन्ने हामी
है, अब हामीले फेरि छ नि, हामीले त्यति बेला समर्थन पनि किन गऱ्यौँ भन्दाखेरि देश र जनताको लागि गरे हो र संविधान बचाउन।
एकछिन
यो पछि आयो नि धारा 64 61 आएको छ नि त, 61को 4 आएको छ, त्यसमा संविधानलाई बचाउनको निमित्त हो।
61को 5 6 7 8 9
यदि हामी जङ्गी अड्डा नपुग्या भए को आउँथ्यो? राजा आउँथ्यो कि त लुट्यो त त्यही त हो नि, संविधान खारेज हुने भयो नि त, कि त सैनिक शासन आउँथ्यो। डेमोक्रेसीलाई बचाउनुको निमित्त भयो भने हामीले एउटा धारालाई हेऱ्यौँ क्या, संविधानवादलाई हेऱ्यौँ त्यति बेला।
हो,
त्यो हाम्रो कुरा भनेको हामीले बुझ्या पनि त्यही हो, नागरिक सर्वोच्चता बुझाएको थियौँ हामीले। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग र न्यायालय भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी हुन्छ क्या चाहिँ होइन।
हो, राम्रो कुरा आयो।
सो यो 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 इन्डिपेन्डेन्ट बडीमा जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि अब अहिले हामीले भेटेर सहकार्य गर्न पायो भने त बाहिर म्यासेज पनि राम्रो जान्छ नि त। हामीले अहिले फेरि बाहिर निक्ल्यो भने त सुनेनन्, अख्तियार पनि अरूको रहेछ, यस्तो किसिमको भाष्य निर्माण हुन्छ क्या हजुर। हामीले पनि अब बाहिरको पनि त हेर्नु पऱ्यो नि त। जेएनजीले सकेनन्, यस्तो गरेनन्, अब त्यहाँ जाने दिएन, अख्तियारको को छ त भन्दा बाहिर त सुनिँदै त हो नि, ए त्यो रहेछ पार्टीको मान्छे रहेछ भन्नुभन्दा पनि उहाँले त सहकार्य गरेर देखिनु भयो नि त। यति मात्रै भन्न खोजेँ, हामीले केही अटेन्सन दिन पनि खोजेन। र बाहिर अब अनधिकृत व्यक्तिहरूलाई त किन छिराउने यहाँनिर, जो चाहिँ हिजोदेखि आएकै छैनन्, अगाडि बोलेकै छैनन्, वकालतै गरेका छैनन्, एडभोकेसी गरेका छैनन्।
होइन, उहाँहरूले आधिकारिकता चाहेपछि नेपाली सेनासँग लगे भइहाल्यो।
हिजो जङ्गी, अघि भनिहालेँ मैले, हिजो जङ्गी अड्डामा हाम्रो नेपाली सेनाको बन्दुकको नालमा बसेर हामी तपाईँको छलफल गर्ने त्यहाँ आजको दिनमा आएर विभिन्न अराजक समूह, विभिन्न राजनीतिक पार्टीका व्यक्तिहरू होइन।
सो तपाईँहरूको त्यो मात्रै छैन त्यसमा। अब धेरै कन्भिन्स गरिरहनु भन्दा पनि यतातिर उहाँहरूले पनि बुझ्नै भएको छ यो कुरा, उहाँले नबुझेर सुन्ने होइन
बुझेँ
हो,
क्या, त्यो प्रष्ट रूपमा हामीले पनि भन्न सक्नु पऱ्यो।
होइन? मैले चाहिँ हजुरहरूलाई निवेदन गरेको कुरो चाहिँ के हो, हामीले चाहिँ हाम्रो तहबाट होइन यसरी ज्ञापन पत्रमा हामीले दिने अभ्यास हाम्रो होइन, किनभने दबाब र प्रभावमा आयोगलाई राख्नु हुँदैन भन्ने प्रिन्सिपल।
सर
कसैले दबाबमा पारिदिएको कारणले मान्य मन्त्रीज्यूहरूले दबाब दिनु होला, मान्य मन्त्रीको दबाबमा हामी चल्न फरक।
सर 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 एउटा सर, मैले यही विषयमा राखिहालेँ। विभिन्न दायाँ बायाँ लुकाउनु पर्ने, छुपाउनु पर्ने, म एज आइआरको स्टुडेन्ट हो, विद्यार्थी हो, मलाई कुटनीतिक भाषा सबै प्रयोग गर्न आउँछ। कुटनीतिक भाषाले काम चलेन, नचलिसकेपछि ठाडो बोल्नुपर्ने बाध्यात्मक अवस्था हो यो। हरेक ठाउँमा कर्मचारीहरूलाई के लाग्छ भन्दाखेरि मिठो बोल्ने बित्तिकै ऊ कमजोर रहेछ, उसलाई केही पनि नआउने रहेछ भन्ने भाषा स्थापित भइरहेको छ यो देशमा। त्यसो भएको कारण ठुलो स्वर नबोलिकन कसैले केही मान्नेवालै छैन। विभिन्न पार्टीबाट नियुक्ति भएका, एमालेबाट नियुक्ति भएको प्रेम राईलाई बोलाउनुहोस्, अनि काङ्ग्रेसबाट भएका हाम्रो जयबहादुर चन्दलाई बोलाउनुहोस्, मेरो मामा उहाँ आफूले सोध्नुहोस् उहाँलाई, होइन? हामीले सबैलाई राखेर, आयुक्तलाई राखेर हामीले दिन पाउनुपर्छ। होइन भनेपछि सर पछाडिको कुराहरू हामीलाई थाहा छ।
यसको म्यासेज पनि के जान्छ भन्ने कुरा हो नि त। फेरि म्यासेज अब फर्किए भन्दाखेरि म्यासेज के जाने भने यहाँबाट आजै कार्यान्वयन हुने होइन नि, यो त तपाईँले पनि बुझ्नु भएको छ नि, यो कुरा त कार्यान्वयन त हुने नै होइन नि।
सबको प्रतिनिधित्व गरेर पत्रकारले आउनु भएको
एउटा ल ट्राई गरेर रहेछ भन्ने त देखियोस् न त, यति मात्रै कुरा हो।
होइन, हामी ट्राईको लागि आएन नि त, हामीले एक्सनको लागि आएको हो क्या। हामी
एक्सन हुने कि नहुने त फेरि कानुन त हुन्छ कुराहरू, हरेक कुराहरू यो प्रक्रिया हुन्छ, यो कार्यविधि हुन्छ।
तपाईँहरूले ज्ञापनै पत्र बुझाउनलाई तपाईँहरूलाई यहीँ छेकिराख्नु भएको छ भने चाहिँ भोलि कसरी तपाईँहरूले सपोर्ट
त्यति चाहिँ तपाईँहरूको एउटा दायित्व पनि हुन्छ होला।
होइन।
गर्नुहुन्छ भनेर तपाईँहरूलाई कसरी विश्वास गर्ने हामीले?
यो ज्ञापन पत्र यसरी बुझ्ने चलनै छैन सर। हजुरको प्रतिनिधित्व गरेर आइदिनु भएको कि यहाँनिर आयोगको प्रतिनिधि बनेर
यस्तो यस्तो त्यस्तो भए उहाँसँग भेट्नलाई के चाहिँ गर्नुपर्छ, त्यति मात्रै हो प्रश्न।
तपाईँले टाइम लिनुपर्छ। आज आयोगको बैठक छ, आयोगको बैठक
हाम्रो टाइमै छैन सर, हाम्रो टाइमै छैन। हामी जहाँ अहिले कसरी घुसिरहेको छौँ भन्दाखेरि सुन्छ न, अहिले सुन्छ न, यो
कहिले छ टाइमिङ, कहिले
तपाईँहरू सम्पर्क गर्नु, सूचना अधिकारीको नम्बर छ, वेबसाइटमा नम्बरहरू छ, मिल्छ मिल्दैन सल्लाह गर्नु, सँगै आउनु।
अहिले सुन्छ, हामी राष्ट्रपति सुन्छ न, हामी राष्ट्रपति कार्यालयमा सुन्छ न, सुन्छ नि सर, हामी राष्ट्रपति कार्यालयमा समेत विथआउट टाइमिङ गरिरहेको छौँ। अहिले प्रधानमन्त्री कार्यालयमा त्यही गरिरहेको छौँ, मन्त्री के अरे तपाईँको प्रत्येक मन्त्रालयमा त्यही गरिरहेको छौँ। यो एउटा संवैधानिक बडी भएको कारणले हामीले डाइरेक्टली भेट्न पाउनुपर्छ, अरू कुरा केही पनि होइन। यो
सरहरूले चाहिँ मन्त्रालय र आयोगलाई एउटै कोटीमा राख्नुभयो, अलिकति चाहिँ
निर्वाचन आयोगमा जानु हुने, तपाईँको अरू संवैधानिक 12-13वटा आयोगहरूमा जाने, अख्तियारमा जानु नहुने भन्ने कुरा केही छ
के गर्न सकिन्छ त अब?
होइन, त्यही होइन, हजुरहरू ठाउँबाट चाहिँ सोद्धाखेरि त होला, तर मैले चाहिँ फेरि पनि हजुरहरूसँग निवेदन गर्ने कुरो चाहिँ के हो भने भोलिलाई प्रत्येक उजुरकर्ताले आएर प्रमुख आयुक्तलाई भेटेर आयुक्तलाई भेटेर चाहिँ उजुर दिन पर्ने एउटा स्थिति,
सर? मैले हजुर किन कुरा घुमाउँदै होइसिन्छ? यो भनेको मेरो व्यक्तिगत कुरा होइन, व्यक्तिगत कुरै होइन, यो राष्ट्रको कुराहरू छ।
अनि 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 त्यस पछाडि चाहिँ आयोगले चाहिँ मैले चाहिँ दिएको दबाब चाहिँ दबाब होइन, बाँकीहरूले दिएको मात्रै दबाब हो भनेर भन्ने नजिर बस्छ।
यो नजिर होइन सर, यो एउटा इन्स्टिट्युसनलाइज गरेर दिएको हो।
मैले दिएको चाहिँ दबाब होइन है,
यो
तपाईँले बोल्नुहुन्छ त
मैले खाएको चाहिँ मैले गरेको भ्रष्टाचार होइन, मैले गरेको दबाब होइन, तर बाँकीहरूले गरेको चाहिँ दबाब हो, बाँकीहरूले गरेको चाहिँ भ्रष्टाचार हो भन्ने नजिर बस्छ कि भन्ने हामीलाई त त्यो पनि चिन्ता भयो
आयो भने त कति
हामी यो राष्ट्रको कुराहरू छ सर।
कि हामीले पनि हजुरहरू जत्तिकै जिम्मेवार भएर हजुरहरू जत्तिकै चिन्तित भएर सोचेको
सुन्छ न एउटा सर, एउटा कुरा के हो भन्दाखेरि हामी मिडियामा काहीँ पनि आएको छैन, एकदम ट्रान्सप्यारेन्ट हिसाबले काम गरिरहेको छ। मैले भन्नु खोजेको कुराहरू दबाब, अभाव र प्रभाव नपरिकन हामीले काम गर्न खोजिरहेको छौँ।
त्यही हो, यही सूत्र समात्या मैले पनि क्या
एउटा कुरा त्यही मैले भन्न खोजेको यो चाहिँ तत्काल कार्यान्वयन हुनुपर्छ। यहाँभित्र परेका जुन जुन मुद्दा सुन्छ न, यहाँभित्र जुन जुन यहाँभित्र भएका जुन जुन विषयवस्तुहरू छ त्यो विषयलाई सर्वका जनताको अगाडि आउनुपर्छ भनेर भन्ने मात्रै कुरा हो।
जस्ताको तस्तै पुऱ्याउँछु हामी।
हामीले तपाईँलाई भित्र गएर धम्काउने फर्काउने केही पनि छैन। यो हाम्रो मागहरू पुरा हुनुपर्छ भन्ने कुरा हो।
होइन, आज त सम्भवै छैन, आज त सम्भवै छैन, त्यहाँ समय पर्ने हुन्छ, समय हेर्न पर्ने हुन्छ, आयोगको बैठक बसिरहेको छ होइन, समय हेर्नु पर्ने, आज त सम्भव छैन।
हाम्रो यो मागहरू पुरा हुनुपर्छ भन्ने कुरा हो।
हामी यो जस्ताको तस्तै आयोगमा बेलुकासम्म बसेर पनि हामी उहाँ एसपी साहब हुनुहुन्छ, उहाँ सूचना अधिकारी हो है, त्यस हुनाले यो सम्भव नभएको कुरोलाई कृपया हाम्रो कुरा बुझिदिनु होस्
होइन, हामी यहीँ बसिरहेको छौँ सर, हामी यहीँ बसिरहेको छौँ, रातभरि यहीँ बसिरहेको छौँ सर। तपाईँको हजुरहरूको चारैवटा निकायको सुरक्षा हामी सबै यहीँ बसिरहेको छौँ, हामी यहीँ बसिरहेको छौँ सर। अन्यथा कुरा केही पनि छैन, हामी यहीं बसिरहेको छौँ। हामीले चाहिँ भेट्न पाउनुपर्छ। आयुक्त मात्रै होइन, प्रमुख आयुक्त मात्रै होइन, सबै संवैधानिक बडीका सबै मान्छेलाई भेट्न पाउनुपर्छ।
ल तपाईँहरूले भेट्ने व्यवस्था चाहिँ कहिले मिलाउन सक्नुहुन्छ?
समय दिनुपर्छ, सोध्नुपर्छ।
एकचोटि सोध्नु न त, भइसकेपछि यहाँ अलि यो विवादको वातावरण हुँदैन क्या। तपाईँले उताबाट सोधिदिनुहोस् होइन, अब मिल्ने नमिल्ने भनिसकेपछि हामी पनि यहाँनिर
हामी त्यही अनुसार अगाडि बढ्छौँ, मिल्दैन भनिदिनुहोस् तपाईँहरू।
होइन मिल्दैन यस्तो के यहाँ विवाद गरेर बसिरहन पनि भएन क्या।
आवश्यक छैन।
हामीले टाइमिङ नै छैन सर।
हुन्छ, त्यसो भने भयो हामी गएर सोधिदिन्छौँ ल, हुन्छ
सोधिदिनु न, त्यही त।
हुन्छ नि है। एकछिन हामी गफसफ गरौँ है।
साइन गर्नु
ए साथी पानी है होइन
यसलाई एउटा पोजिटिभली लिनु
हुन्छ होइन, त्यो हाम्रो कुरोलाई पनि हजुरले पोजिटिभ लिने, हाम्रो नियत खराब छैन भने
सर यो बाहिरको प्रेसरलाई हामी धान्न सक्दैनौँ है सर। मैले तपाईँहरूलाई भनिसकेँ, हामी साथीहरूको प्रेसर धान्ने सक्ने अवस्था छैन।
14 लाखजना यो सहकारीको पीडितदेखि लिएर यिनीहरू सबैलाई हामीले त देशको हरेक यो मान्छेहरूलाई परिवारदेखि लिएर होइन, उनीहरू पनि पछाडि ब्याकअप दिइरहेछन् फेरि
हामीले बाहिरको प्रेसर धान्न सक्ने अवस्था छैन। मैले त्यति भन्ने हजुर
यस्तो कस्तो भयो भने नि हजुरहरूले हेर्दाखेरि अख्तियारलाई एउटा ढङ्गले हेर्नुभयो कि
कसलाई कसले छुन्छ होइन, अब अराजक तरिकाले त जानु भएन नि त। हामीले बुझाएको त्यो हो होइन। जे हजुरलाई मैले विनम्र अनुरोध गरेँ,
सर, सधैँ अख्तियारलाई एकदम निष्पक्ष बढियो भनेर नै यही दुर्घटना भएको यही हो सर।
बढी चाहिँ निष्पक्ष।
म यस हामी
सोधेर।